त्यो महान पोलिटिसियनहरूले एउटा स्ट्राटेजी अपनाउने गर्छ। महान भनेको एकदम टप लेभलका पोलिटिसियनहरूले, पत्रकारहरूले आएर उनीहरूलाई के सोध्छन् के सोध्छन् है, चाहिने नचाहिने सोधेर पीडित पार्न खोज्छ नि। पत्रकारको कामै चाहिँ नेगेटिभ कुरालाई थुतेर बजारमा बेच्नु हो। उनीहरूको व्यवसाय नै नेगेटिभ बिजनेस गर्ने हो। त्यसकारण चाहिँ पत्रिकामा 70% जति नेगेटिभ समाचार छापिन्छ, किनकि किन्ने ग्राहक भएको कारणले गर्दा उनीहरूले नेगेटिभ कुरा बेच्छन्, त्यो त ठुलो कुरा भएन। अनि देश विदेशका टप लेभलका पत्रकारहरूले त्यस्तो प्रश्न सोद्धा टप मोस्ट लेभलका राजनेताहरूले कस्तो जवाफ दिन्छ? सिक्नै पर्ने कुरा, नो कमेन्ट। सक्यो कुरा। जे सोधे पनि नो कमेन्ट, यति भन्नु सिक्नुहोस्, बच्चा पत्रकार खलास, सेन्टिपेट। अब तपाईँ जान्ने भएर त्यसलाई सफाइ दिन खोज्यो भने अब त्यो सफाइबाट त हजारवटा नेगेटिभ कुरा छिक्छ। यो राजनेताहरूको लागि मात्र होइन, सबैको लागि यही कुरा लागु हुन्छ। कसैलाई सफाइ दिने बन्द गरिदिनुहोस्, नो कमेन्ट। सोच्ने चिच्याइरहेछ, नो कमेन्ट। लोग्ने चिच्याइरहेछ, नो कमेन्ट भन्ने सक्यो कुरा। यसको मतलब म व्याख्या गरिरहेको छैन है, किनकि व्याख्या गरेँ भने मलाई पोल्छ। त्यसकारण राजनीतिक महामन्त्र के त? No comment. Negative मामलामा तपाईँ किन उल्झिनु पर्यो? उसले पोजिटिभ कुरा सोध्यो भने चाहिँ भन्ने नै हो, तर उसले नेगेटिभ कुरा तपाईँबाट फुत्काउन खोज्यो भने नो कमेन्ट, सक्यो। अर्को प्रश्न सोध्नुहोस्, नो कमेन्ट। नेगेटिभ सोध्यो कि नो कमेन्ट। श्रीमतीलाई पनि यही, छोराछोरीलाई पनि यही, सबैलाई यही स्ट्राटेजी अपनाउनुहोस् त। नेगेटिभ कुरा गरे कि नो कमेन्ट, चुप। अध्यात्ममा यसलाई अन्तर्मौन भनिन्छ क्या। राजनीतिमा त नो कमेन्ट, अध्यात्म अन्तर्मौन। कुनै पनि घटना घटाउँछ घट्छ, मैले त्यसको व्याख्यै गर्दिनँ, म अन्तर्मौन बस्दिन्छु। मुखले मात्र मौन होइन, मुखको मौनको त खासै भ्यालु हुँदैन। अन्तर्मौन, भित्रबाटै म शान्त भइदिएँ, त्यसको व्याख्या नगर्नु। सो यदि तपाईँ कसैकोले दिएको प्रहार, पीडा, दर्दबाट बच्न चाहनुहुन्छ भने, चाहनु त हुन्छ नै, व्याख्या गर्न छोडिदिनु। कसैले तपाईँलाई गाली गर्यो, पीडा दियो भन्नासाथ व्याख्या गर्न छोडिदिनुहोस्। मोबाइल छ तपाईँको हातमा, तपाईँले सबभन्दा मनपर्ने गीत सुनेर बस्नुहोस्, नाचेर बस्नुहोस्। सक्यो। कसैले गाली गर्यो कि नाच्न सुरु भयो, भनेको मतलब व्याख्या त्यहाँ नगर्नु, सक्यो कुरा। किनकि तपाईँलाई उसले दुःख दिएको होइन, घटनाले दुःख दिएको होइन, तपाईँको विचारले। त्यो विचारलाई काट्नलाई मोबाइल छ, मोबाइलमा गीत, सबभन्दा मनपर्ने गीत, टाक, सक्यो कुरा। बहुत सिम्पल छ, गर्नुहोस्। त्यसलाई बुझ्नु पर्यो, म दुखी भएको कारण घटनाले हो कि विचारले? विचारले। विचार कसको? मेरै। त्यसले नगर, चुप, टुप टुप। अब च्याप्टर एकचोटि चेन्ज गरौँ। अहिलेको कथामा एउटा अर्को सूत्र बाँकी छ, ब्रह्माजीलाई आलोचना गर्ने आलोचकहरूको बारेमा। 6जना देवताहरूले देखेपछि उनीहरूले आलोचना गरे। आलोचना गर्नुको परिणामस्वरूप उनीहरू मान्छे भएर जन्मनु पर्यो, जन्मनासाथ मर्नु पर्यो। कथाको अर्को टुक्का बाँकी छ त्यहाँ। त्यसको सन्देश अद्भुत छ। हिन्दू शास्त्र अनुसार ब्रह्मा, विष्णु, महेश्वर सर्वोच्च देवता हो। सर्वोच्च, त्यहाँभन्दा माथि कोही छैन। ब्रह्मा, विष्णु, महेश्वर। अनि अरू देवता 33 कोटी मानिन्छ, 33 कोटी। ती सबै देवता ब्रह्मा, विष्णु, महेश्वरको मातहतमा आउँछ, यानि तलका देवता। तलका देवताहरूले मास्लो देवता ब्रह्माजीलाई आलोचना गरेको थिए नि, ब्रह्माजीले गल्ती गर्नुभयो भनेर, त्यसकै परिणाम हो। अब यहाँनिर योग शास्त्रमा चतुर्ब्रह्म विहार भन्ने एउटा अद्भुत सिद्धान्त छ। चतुर्ब्रह्म विहार त्यो भनेको के हो? संसारमा 4 किसिमका मान्छे भेटाइन्छ। सबैलाई काम लाग्छ है, काम गर्ने, समाजमा काम गर्ने मान्छेलाई अद्भुतै काम लाग्ने कुरा। मान्छे 4 किसिमका हुन्छन् दुनियाँमा। एउटा मान्छे म जस्तै मान्छे, उमेरले म जस्तै, बुद्धिले म जस्तै, धनले म जस्तै, त्यस्तै म जस्तै मान्छेसँग मात्रै मित्रता हुन्छ। मित्रता मैत्री भनिन्छ त्यसलाई। मैत्री, करुणा, मुदिता, उपेक्षा, चारवटा चाहिँ यहाँ सूत्र छ। मैत्री, करुणा, मुदिता, उपेक्षा। म जस्तो मान्छेसँग मात्रै मेरो मित्रता हुन्छ, मभन्दा धनी मान्छे, मभन्दा शक्तिशाली मान्छेसँग मेरो मित्रता हुँदैन, पोइन्ट टु बी नोटेड। अनि मभन्दा गरिब, मभन्दा कमजोर, मभन्दा शिथिल मान्छे, उसँग पनि मित्रता हुँदैन, पोइन्ट टु बी नोटेड। यहाँ हामी गडबड गर्छौँ। मित्रता भनेको आफू जस्तै मान्छेसँग। अनि मैत्री, करुणा, करुणा भनेको कम्प्यासन। कम्प्यासन भनेको यो समाजमा त मभन्दा तल पनि मान्छे छ, मभन्दा माथि पनि मान्छे छ, मभन्दा धनी पनि छन्, मभन्दा गरिब पनि छन्, मभन्दा बुद्धिमान पनि छन्, मभन्दा कम बुद्धिमान पनि छन्, मभन्दा बढी उमेरका पनि छन्, मभन्दा कम उमेरका पनि छन्। त्यसकारण करुणा भनेको कान्छा कान्छीहरू, मभन्दा उमेरले कान्छा कान्छीहरू, बुद्धिले कान्छा कान्छीहरू, धनले कान्छा कान्छीहरू, उनीहरूलाई गर्ने व्यवहार के त? करुणा, कम्प्यासन। कम्प्यासन भनेको के? उनीहरूलाई सहयोग मात्र गर्नु, उनीहरूबाट सहयोग फर्किने आशा नगर्नु। तपाईँहरूको पैसा जसलाई दिनुभएको छ नि, आफन्तहरूलाई या साथीभाइलाई, प्रायको पैसा खाइदिन्छ हो, पैसा लग्ने मान्छेले फर्काउँदैन हो कि होइन भन्नुहोस् त? यहीँनिर गडबड भयो। किनकि तपाईँले जसलाई पैसा दिनुभयो त्यो मान्छे कान्छा कान्छी हुन् धनको हैसियतले तपाईँभन्दा। त्यसकारण उसँग पैसै नभएको कारणले लगेको हो, त्यो मान्छेले पैसा फर्काउने उसँग हैसियतै छैन। हैसियतै नभएको मान्छेलाई किन दिया पैसा, किन दिया? त्यही नबुझेर दिया। किनकि उनीहरूलाई करुणा गर्ने पात्र हुन्। उनीहरूले 1 लाख माग्यो भने भाइ अब तिमी कान्छा कान्छी हो, तिमीले तिर्न सक्दैन, यो त भन्न मिलेन, यो तपाईँले बुझ्ने कुरा हो, अन्डरस्टुड। तर तपाईँले उनलाई सहयोग गर्नुपर्छ फेरि, भाइ म तिमीलाई 10,000 दिन्छु, फर्काउनु पर्दैन, म जस्तै 9 जना अर्को खोज्नु, 1 लाख भइहाल्यो, मलाई चाहिँदैन, किनकि उसले फर्काउँदैन, तपाईँलाई थाहा छ, सकेको। त्यसकारण आफूभन्दा कमजोर चाहिँ धनमा, पदमा, प्रतिष्ठामा जेमा हो, उनीहरूलाई तपाईँले सहयोग गर्ने मात्रै हो, उनीहरूबाट फर्किने आशा नगर्नु। गरेकै सकिन्छ। यसमा आमा बाबाले सबभन्दा बढी धोका खान्छ। छोराछोरी त कनिष्ठ हो नि हामीभन्दा, हरेक कुरामा तल हो नि उनीहरू। त्यसकारण आमा बाबाले त उनीहरूलाई माया पनि गर्ने, पैसा पनि दिने, आशा पनि गर्ने, सक्यो। छोराछोरीबाट आशा गर्ने आमा बाबाहरू अधिकांश पीडित हुन्छ, किनकि छोराछोरीले मरिए नि फर्काउँदैन तपाईँको आशालाई, किनकि उनीहरू कान्छा कान्छी हुन् क्या। त्यसकारण तपाईँका छोराछोरीले, हाम्रा छोराछोरीले कसैका मान्दैनन् हाम्रो कुरा, उनीहरूले हाम्रो कुरा नमान्नु उनीहरूको धर्म हो, अन्यथा नलिनुहोस्। अन्यथा किन लिनुभयो तपाईँले? तपाईँले पनि त बाबुआमाको कुरा नमानेको हो नि। आफूले नमान्दा बिर्सिने, छोराछोरीले नमान्दा सम्झने, डबल स्ट्यान्डर्ड, राइट? त्यसकारण छोराछोरीलाई पैसा दिनु भनेको, छोराछोरीलाई माया गर्नु भनेको, छोराछोरीमाथि लगानी गर्नु भनेको लगानी गर्न बिर्सने। फर्कायो गजब, फर्काएन त्यो पनि गजबै छ, किनकि छोराछोरी आफ्नो। यसो भन्न सकेन भने आमा बाबा जति पीडित कोही पनि हुँदैन, किनकि यही व्यवहार हामीले आमा बाबामाथि त गरिसक्यौँ फेरि। त्यसकारण just love unconditionally to your children, गजब हुन्छ। तपाईँले आशा नगर्न साथ उसले फर्काए पनि नफर्काए पनि दुखी हुँदैन, आशा गऱ्यो भने बहुत दुखी हुन्छ। त्यसकारण कनिष्ठहरूबाट आशा नगर्नु, उनीहरूलाई प्यार मात्रै गर्नु, मद्दत गर्नु, सहयोग गर्नु। उनीहरूबाट केही फर्कन्छ? त्यो कुकुरलाई मासु पैँचो दिएर फर्काउँछ उसले, खायो आजी गरेर निकालिदिन्छ, सक्यो। त्यसकारण आफूभन्दा तल्लाहरूलाई मद्दत गर्नु, उनीहरूबाट कति पनि आशा नलिनु। फर्क्यो भने राम्रै, नफर्कँदा पनि दुखी हुनु पाइँदैन। त्यसको लागि आशा पहिल्यै गर्नु भएन। सो आफूभन्दा तल्ला मान्छेलाई पैसा दिने, माया गर्ने हामी काम गर्छौँ नि, त्यति मात्रै माया गर्नु जति तपाईँले नफर्किने आशा अनुरूप मात्रै माया गर्नु। धेरै माया गर्यो भने आशा बढ्छ, आशा बढेपछि बहुत दूर दूर हुने पर्छ। सानाहरूलाई त्यही हो। तपाईँले आशा गर्न सक्ने त साथीभाइ दौतरी एउटै लेभलको भयो भने आशा गर्न सकिन्छ, किनकि आज मसँग पैसा छैन, उसँग छ, भोलि मसँग होला, उसँग नहोला। तर यो तल्लो मान्छेसँग पैसा अहिले सितिमिति हुँदै हुँदैन, त्यसकारण उसले पैसा फर्काउँदैन। त्यसकारण माग्न आयो भने दिनुपर्ने हो, त्यति मात्रै दिने हो जति तपाईँले माया मार्न सक्नुहुन्छ। सिम्पल, यसलाई करुणा भनिन्छ। त्यो फर्काउने तरिका हो ओपोनो पोनो मन्त्र। यस, ओके, मैत्री करुणा। अब मुदिता, मुदिता भनेको ह्याप्पी बन्नु, ह्याप्पी बनाउनु, मुदित भनेको खुसी बनाउनु। अब यहाँ ब्रह्माजीको कथाको लिङ्क तार यहाँ आएर जोडिन्छ। आफूभन्दा मास्ला मान्छेहरू पनि हुन्छ नि वैसमा माथि, जस्तै मेरा बाबाआमा हो, मेरा टिचरहरू, मेरा गुरुहरू, आफूभन्दा माथि, वैसमा माथि, धनमा माथि, कोही वैसमा माथि हुन्छ, कोही धनमा माथि हुन्छ, कोही बुद्धिमा माथि हुन्छ, कोही कलामा खुबीमा माथि हुन्छ, तर मभन्दा माथि पनि त मान्छे हुन्छ नै दुनियाँमा। ती मान्छेहरूलाई प्रयोग गर्ने सूत्र मुदिता हो। उनीहरूलाई तपाईँको कर्तव्य केवल खुसी पार्नु, उनीहरूले अपराधै गरे पनि खुसी पार्नु। Can you imagine it? अलि बेसी नै भन्दै क्या हो। उनीहरूले अपराधै गरे पनि, अपराध त तपाईँको एङ्गलले पो अपराध हो, उसको एङ्गलले त अपराध हुँदैन नि, जसरी ब्रह्माजीको केसमा।
उसको जसले अपराध गरिरहेको हुन्छ उसको एङ्गलमा त उसले त ठिकै गरिरहेको हुन्छ, उसँग त लजिक छ त्यहाँ, मैले त्यत्तिकै गरेको हुँ र यो, मेरो ठाउँमा तिमी भएको भए तिमीले पनि गर्थ्यौ भन्छ उसले त। जस्तै चाहिँ कतिले हत्या गरिदिन्छ नि, मेरो ठाउँमा तिमी भएको भए तिमीले पनि त्यही हत्या गर्थ्यौ भनेर उसको डायलग हुन्छ। त्यसकारण उसको एङ्गलबाट त त्यो अपराध होइन, डिफेन्स मेकानिजम होला उसको एङ्गलबाट त। सो आफूभन्दा मास्ला मान्छेहरू जस्तै बाबुआमा, हामीले के गल्ती गऱ्यौँ भने छोराछोरीलाई कन्डिसनल माया गऱ्यौँ आशा गरेर, त्यहीँबाट आमाबाबा दुखी भयो। अनि हाम्रा आमा बाबा जति छन् उनीहरूको खोइरो खन्ने काम गर्छौँ हामीहरू। फेरि बाबा यो भएन, मामी तपाईँको यो तालै मन पर्दैन मलाई। Who you are to say that? जसले तपाईँलाई हुर्काउन जन्माउनलाई जिन्दगी दिए उसलाई चाहिँ तपाईँले खोइरो खनेर बस्ने। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव, यो सूत्रलाई बुझ्नुहोस्। तपाईँ आफूभन्दा मास्ला मान्छेलाई आलोचना गर्नुभयो भने त्यो मान्छेले, मास्लो मान्छेले त फुके पनि ढल्छ। फुर्ती लाउने तपाईँले, बाबुआमाले तपाईँलाई सम्पत्तिले दखल गरिदियो भने, विदेशमा त मजाले गर्छन् त्यस्तो। छोराछोरीले यदि चाहिँ आमा बाबामाथि फुर्ती लगायो भने बरु कुकुरको नाममा सम्पत्ति लेखेर जान्छ, छोराछोरीलाई दिँदैन। त्यस्तो पनि सुन्नुभयो होला है बेला बेला, नेपालमा पनि भएको छ। त्यसकारण तपाईँभन्दा माथिको मान्छे उसलाई खुसी पार्ने हो तपाईँको। यो चाप्लुसी होइन, यो पोलिसी हो। This is not चाप्लुसी। फेरि तपाईँलाई चाप्लुसी चाप्लुसी जस्तो लाग्ला यो, this is not चाप्लुसी, this is policy. किनभने तपाईँले तपाईँभन्दा मास्लो मान्छेलाई आलोचना गर्नुभयो भने तपाईँको खैरियत, त्यो मास्लो मान्छेले तपाईँलाई के गर्छ आफ्नो ठाउँमा छ, तर तपाईँको तल्लोको मान्छेले तपाईँलाई त्यही आलोचना गर्छ। अनि तपाईँ मास्लोबाट चाहिँ लात हानेर ल्याउँछ, तल्लोले खुट्टा तानेर सक्यो सक्यो। समाज यसरी नै ध्वस्त भयो। तपाईँले आफूभन्दा मास्लो मान्छेलाई, बाउ आमा या श्रद्धेय मान्छेहरू हुन्छन् नि, वरिष्ठहरूलाई गाली गर्नु थाल्यो, आलोचना गर्नु थाल्यो भने उनीहरूले तपाईँलाई फुके पनि ढल्छ भने नि मैले उनीहरूसँग फुर्ती लाग्यो कि गयो। त्यो जेलेन्स्कीले चाहिँ रसियासँग फुर्ती लाग्यो जस्तो हुन्छ, देश ध्वस्त भयो। देश त अब 50 वर्ष पछाडि ढकेलियो। त्यो संवादले सल्टिने कुरा फेरि पनि याद राख्नुहोस्, त्यो घटना पुटिनको प्रस्ताव के थियो, तिमीहरू नेटोमा जान पाइँदैन, यतै त प्रस्ताव थियो, राइट? जान्छौँ हामी सार्वभौम सत्ता सम्पन्न, तिमीहरू हामी त के कम छौँ हो, दुवैको सार्वभौम सत्ता सम्पन्न देश हो, त्यसकारण चाहिँ तिमीले आदेश दिने होइन, हामीले के गर्ने, यति त थियो डाइलग। त्यसपछि अब बाघ पन्जा सुरु भयो। किन इमेजिन? यहाँनिर बुझ्नुपर्ने कुरा के त भने आफूभन्दा शक्तिशाली मान्छेसँग न्यु खोज्यो जेलेन्स्कीले। 3 वर्ष युद्ध भयो, देश ध्वस्त भयो, लाखौँ मान्छे मारिए। अनि उनको एउटै अभिष्ट थियो कि देशलाई चाहिँ नेटोमा जोइन गर्ने। यत्रो लडाइँ लडेर लाखौँ मान्छे मरेर देशलाई 50 वर्ष पछाडि ढकेलिसक्दा पनि अहिले पनि नाटोले सदस्यता दिएकै छ। ल हेर्नुहोस् त, can imagine it? किनकि ठुलोसँग फुर्ती लगायो भने हालत त्यही हुन्छ। यहाँ दुईवटा बेफाइदा छ। तपाईँले ठुलोसँग चाहिँ शक्तिशालीसँग फुर्ती लगायो भने उसले तपाईँलाई सिधाइदिन्छ, अनि तपाईँले ठुलोसँग फुर्ती लगाएको तल्लोले हेरिरहन्छ, अनि ऊ तल्लोले तपाईँसँग फुर्ती लगाउन आउँछ, अनि प्रेम कहाँ रहन्छ समाजमा भन्नुहोस् त? Where is love? अनि फेरि पनि याद राख्नुहोस्, where there is no love there is only diseases, there is only विसङ्गति अर विकृति मात्रै, त्यहाँ पर्भर्जन मात्रै हुन्छ। समाज चल्ने त प्यारबाट हो, प्यार त बलिदानबाट आउँछ। म मेरा बाउ आमा मभन्दा वरिष्ठहरूको लागि उनीहरू जहिले पनि श्रद्धेय। अब उनीहरूले गल्ती गर्यो भने के उनको नि होइन, उनीहरूभन्दा वरिष्ठले उनीहरूलाई सजाय दिने हो, तपाईँले दिने हो? उनीहरूभन्दा मासला निकायले हेर्ने कुरा तपाईँले हेर्ने हो। त्यसकारण अफिसमा तपाईँले हाकिमसँग न्यु खोज्नु सरुवा, बढुवा छ सरुवा। ठुलो मान्छेसँग न्यु खोज्नु, महाजन येन गता सपन्था, ठुला मान्छे जहाँबाट जान्छन् त्यही बाटो हुन्छ। अनि त्यसो भन्दा तपाईँलाई बेफाइदा भएको छैन, यो मूर्ख बुद्धि हो हाम्रो, मलाई बेफाइदा भयो, कहाँ बेफाइदा भयो? त्यसो भन्दा तपाईँलाई तपाईँभन्दा तलका मान्छेले, तपाईँले ठुलो मान्छेलाई सम्मान गर्नुभयो भने बल्ल गएर सानो मान्छेले तपाईँलाई चाहिँ सम्मान गर्छ। यो त परम्परा परिपाटी भन्ने हुन्छ। अब ठुलोको तपाईँले चाहिँ आलोचना गर्न थाल्यो भने तपाईँभन्दा सानोले खुट्टा तान्न थाल्छ, अनि कोही कसैको हुँदैन, दुनियाँ चोरै चोर, तपाईँको डाइलग त्यही, चोरै चोर दुनियाँ जस्तै हो। तपाईँले बिगारेको सिस्टम बिगारेको, you don't follow the system. त्यसकारण मातृदेवो भव, ऊ वेश्या भए पनि देवो भव, पितृदेवो भव, ऊ डाका भए पनि देवो भव। किनकि मलाई जन्माउनु त काम गरेन, मलाई हुर्काउनु त काम गरेन, ऊ के हो, म को हुँ र हिसाब लाउने?
And this is love and this is policy, not चाप्लुसी। एकचोटि विचार गर्नुहोस् त, हाम्रो समाजमा यदि हामीले यो व्यवहार गऱ्यौँ भने ठुला मान्छेलाई म आलोचना गर्दिनँ, गऱ्यो भने चाहिँ ब्रह्माजीले जुन सजाय दिएथे नि ती छवटा देवतालाई मनुष्य लोकमा आएर जन्मनासाथ मर्नु पर्यो, त्यो त सजाय थिएन, त्यो सजाय पाउँछ है। अहिले भइरहेको त्यही हो, हामीले सजाय पायौँ किनकि हामी बाउसँग न्यु खोज्ने, आमासँग न्यु खोज्ने, श्रद्धेयसँग, ए म त अन्याय नसहने, हाम्रो स्कुलिङ गलत हो, अन्याय नसह, अन्याय अन्याय भन्ने तपाईँको बुझाइ हो त्यो। तपाईँ प्रेमलाई अन्याय भन्नुहुन्छ, करुणालाई अन्याय भन्नुहुन्छ। नो, तपाईँको सानो बच्चाले तपाईँको काखमा हग्दाखेरि उसलाई पिट्नुहुन्छ तपाईँले? तपाईँले त पुछ्नुहुन्छ, माया गरेर अझ चु गर्नुहुन्छ, बाबा मेरो हगेको त हो नि काखमा, किन त्यो करुणा होइन? उसले त गलत गरेको हो नि, मेरो काखमा हग्ने, मेरो भर्खर नै लगाएको कोटमा हग्ने, तै पनि पिट्दैन। That is love and we forgot the love in this society. हाम्रो समाजमा नीति नै नीति छ, प्रीति कतै पनि भएन क्या। अनि समाज एकदेखि अर्कोदेखि डराउने भयो क्या, उसले मलाई के गर्ने हो, यसले मलाई के गर्ने हो, उसले, हामी त भए नै भयमा बाँचिरहेका छौँ किनकि नीति हरायो। अब देशको एजुकेसनबाट यो नैतिक शिक्षा पनि निकालेर फालियो। अब गाइड केले गर्ने हामीलाई? Sir, this is the policy. मैत्री, करुणा, मुदिता अनि उपेक्षा। उपेक्षा भनेको चौथो टाइपको मान्छे, यदि त्यो नेगेटिभ मान्छे हो, हाकिम पनि नेगेटिभ हुनसक्छ, बाउ पनि नेगेटिभ हुनसक्छ, सानो बच्चाहरू पनि नेगेटिभ हुनसक्छ, साथी पनि नेगेटिभ हुनसक्छ, पागल हुनसक्छ। यस्ता नेगेटिभ मान्छेलाई फेरि न करुणा गर्ने, न चाहिँ मुदिता गर्ने, न उनीहरूलाई खुसी पार्ने हो, न करुणा गर्ने हो, उनीहरूलाई त उपेक्षा गर्ने हो, इग्नोर। तपाईँको भिडमा त्यस्ता ब्ल्याक सिपहरू हुन्छन्, खत्तम मान्छे, त्यसलाई तपाईँले इग्नोर गरिदिने हो, नभए जस्तो व्यवहार गरिदिने हो, उसँग भिड्ने पनि होइन, उसलाई करुणा पनि गर्न मिल्दैन। यही कुराको सङ्केत र सन्देश ब्रह्माजीले त छोरीको पछि पछि लाग्यो, ए छोरीको पछि पछि लाग्यो किन थुक्क मरा भनेकै होला। तर उनीहरूलाई के थाहा? अब हामीलाई पनि थाहा छैन, तपाईँहरू पनि कन्फ्युजनमा हुनुहुन्छ। ब्रह्माजीको त्यो छोरी कस्तो त भन्नाले मानस पुत्री हो क्या। मानस पुत्री भनेको ध्यानबाट मनबाट बनाएको पुत्री हो। के अरे इमेजिन, जसरी कलाकारले चित्र बनाउँछ नि, मूर्तिकारले मूर्ति बनाउँछ नि, त्यस्तै उनले मनबाट बनाएको, त्यसरी बुझ्नुहोस्। अब अलिकति लामो सास फेर्नुभयो, ए त्यसो भए त ठिकै छ। त्यो देवताहरूले कुरा बुझ्नु नि सुझ्नु आलोचना गर्नु। त्यसकारण आफूभन्दा ठुला मान्छे है, एउटा बिजनेस पोलिसी कस्तो छ भने चाइनिज बिजनेस पोलिसी पहिला पहिला देख्थेँ पसल पसलमा टाँसेको कन्फ्युसियसको रुल भनेर आउँथ्यो कि। कन्फ्युसियसको रुलमा के थियो भन्नाले your boss is always right, पहिलो रुल नम्बर 1 है यो बिजनेसमा, your boss is always right हो है। अब रुल नम्बर 2, यदि तिमीलाई तिम्रो बस अलवेज राइट भन्ने शङ्का छ भने रुल नम्बर 1 लाई फलो गर्नु भन्छ क्या। फेरि सुन्नुहोस् है, your boss is always right, यानि ठुला मान्छे, अब त्यहाँ त बिजनेसको सेक्टरको ठुलो मान्छे त्यो जहिले पनि राइट हुन्छ, उसले गल्ती गरे पनि राइट हुन्छ, किनकि तपाईँ को हो र उसको गल्ती हेर्ने हैसियत छ। जस्तै तपाईँका साना छोराछोरीले आएर, तपाईँले जन्माएका हुर्काएका छोराछोरी हुन्छन् नि, आएर बाबा तपाईँको यो मिलेन भन्न आयो भने ठिकै कुरा भने पनि मेरो इगोमा चोट पर्छ, त को हो र म र। त्यसकारण यो इगोको गेम छ यो। त्यसकारण ठुलो मान्छेको घाउ कोट्याउने काम गर्नु। ठुलो मान्छेको घाउ कोट्यायो भने हाम्रो प्रगति, उन्नति, प्रेम सबै ध्वस्त हुन्छ। त्यसकारण your boss is always right, if you have doubt consult rule number 1। अब नेपालको संविधानमा पनि यस्ता यस्ता कुनै बुँदाहरू चाहिन्छ, किनकि यो लोकतन्त्रका कुराहरू छन् नि, लोकतान्त्रिक निरङ्कुश मान्छे चाहिन्छ क्या देश विकास गर्नलाई। देश संसारको मोडालिटी त्यही हो, लोकतान्त्रिक पनि हुनु पर्यो, निरङ्कुश पनि हुनु पर्यो। त्यो भएन भने सबै छाडा भइदियो। अहिले हामीले त्यही भोगिरहेको छौँ। अनि त्यसकै उदाहरण चाहिँ संसारभरका तपाईँले लिक्वानको कुरा गर्नु, लिक्वान युको कुरा गर्नुहोस्, पार्कको कुरा गर्नुहोस्, कोरियाको, यी सबै चाहिँ लोकतान्त्रिकै हुन्, तर उनीहरू निरङ्कुश पनि थिए। Thank you.